अब उनले दिएको राजीनामा चाहिँ के भयो, स्वीकृत भयो भएन अथवा कहाँ पुग्यो? त्यो राजीनामा अहिले यो कार्यक्रम तयार पारिन्जेलसम्म मुख्यमन्त्रीको कार्यालयमा छ। त्यो राजीनामा पुग्नुपर्ने त्यहाँ मात्रै होइन, अझै माथि हो। तर एक हप्तासम्म त्यो राजीनामा बल्ल त्यहाँ पुगेको छ। नेपालको सिस्टम, पद्धति र कर्मचारी तन्त्र कस्तो छ भन्ने कुराको सानो उदाहरण उनको राजीनामा अहिले कहाँ पुगेको छ भन्ने विषयलाई मात्रै लिएर बुझ्न सकिन्छ। प्रदेश सङ्ग्रहालयमा कार्यरत उनको राजीनामालाई प्रदेश सङ्ग्रहालयको कार्यालय प्रमुख करुणा राईले आफू मातहतको मन्त्रालय सामाजिक विकास मन्त्रालयमा पठाएकी छिन्।
उहाँलाई बोलाएर शनाखत गराएर हामीले चाहिँ टिप्पणी शुद्ध नै हाम्रो मन्त्रालय सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालयमा फरवार्ड गरेका छौँ सर।
तपाईँको तालुक मन्त्रालय सामाजिक विकास मन्त्रालयमा गर्नुभएको छ, त्यसपछि राजीनामा कहाँ पुगेको छ भन्ने कुरा चाहिँ अब तपाईँलाई थाहा हुने कुरा भयो।
मलाई थाहा हुने कुरो होइन।
त्यसपछि हामी सामाजिक विकास मन्त्रालयमा पुग्यौँ। अब त्यो राजीनामा जहाँ जहाँ पुगेको छ त्यहीँ त्यहीँ पुग्यौँ र त्यो राजीनामा जसको टेबलमा पुगेको छ ती उच्च तहका कर्मचारीलाई प्रश्न गरौँ। उच्च तहका कर्मचारीहरूले कसरी हेरेका छन् कि उनीहरूलाई त्यो राजीनामाले गिजाइरहेको छ, यो हेर्नुहोस्। त्यो तालुक मन्त्रालयमा हामी आएका छौँ। त्यो सामाजिक विकास मन्त्रालय हो गण्डकी प्रदेशको र यस कार्यालयमा, यस मन्त्रालयमा कार्यरत सरकारका उपसचिव प्रकाश चन्द्र ढुङ्गाना हामीसँग हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
हुन्छ, धन्यवाद सर।
तपाईँ मातहतको एउटा कार्यालयमा कार्यरत एकजना कम्प्युटर अपरेटरले ब्युरोक्रेसीको विषयमा, भ्रष्ट कर्मचारी तन्त्रको विषयमा प्रश्न उठाएर जागिरबाट राजीनामा दिनुभयो। त्यो सम्भवतः फरवार्ड भएर तपाईँको कार्यालयसम्म, तपाईँको मन्त्रालयसम्म आइपुगेको छ होला। तपाईँहरूले चाहिँ कसरी हेर्नुभयो यसलाई?
हजुर, उहाँको अब उहाँले चाहिँ राजीनामा दिइसक्नु भएको छ होइन, आफ्नो स्वेच्छाले राजीनामा दिएको कुरालाई हामीले अन्यथा लिएका छैनौँ र फाइल चाहिँ हामी कहाँ आएको थियो अस्ति र आज हिजो बिदा भयो। आज चाहिँ हामीले त्यो फाइल चाहिँ मुख्यमन्त्री कार्यालयमा फरवर्ड गरेका छौँ। मुख्यमन्त्री
भनेपछि यहाँबाट मुख्यमन्त्री कार्यालयमा जान्छ। खास गरी भ्रष्ट कर्मचारी तन्त्रको बारेमा कर्मचारीले नै जे खालका प्रश्नहरू उठाएर राजीनामा दिएका छन्, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? तपाईँको मातहतको कार्यालयका एकजना कर्मचारीको राजीनामालाई
त्यो उहाँले उठाएको कुरो पनि स्वाभाविकै हो होइन, तर त्यसरी चाहिँ अब निजामतीमा चाहिँ रहेर अब निष्पक्ष स्वतन्त्र रूपमा काम गर्नुपर्ने हुन्छ, भ्रष्टाचार पनि गर्नु हुँदैन भन्ने सबैलाई त्यो विदितै भएको कुरो हो। उहाँले उठाएको पनि अब स्वाभाविकै होला जस्तो लाग्छ होइन।
तपाईँले स्वाभाविक भन्नुभयो भनेपछि भ्रष्ट ब्युरोक्रेसीमा, भ्रष्ट कर्मचारी तन्त्रमा उहाँ रहन सक्नु भएन र राजीनामा दिनुभयो, त्यो स्वाभाविक हो भन्न खोज्नु भएको।
होइन, त्यो उहाँले कसरी लिनुभयो त्यो चाहिँ उहाँको कुरो हो, उहाँकै कुरो हुन्छ। त्यो कसरी उहाँले चाहिँ कुन दृष्टिकोणले उहाँले सोच्नुभयो त्यसमा हामीले अब भन्नु के।
तपाईँ चाहिँ सम्बन्धित तालुक मन्त्रालयको उपसचिव हुनुहुन्छ, त्यो हिसाबले ती तपाईँको मातहतका कर्मचारीको राजीनामालाई चाहिँ तपाईँले अन्यथा केही लिनुभएको छैन?
त्यसरी चाहिँ उहाँले चाहिँ राजीनामा दिनै पर्ने त होइन होला, तर उहाँले के सोचेर त्यसरी दिनुभयो अथवा त्यो हामीलाई चाहिँ जानकारीमा आएन।
तपाईँले त्यो आवश्यक ठान्नु भएन? एकजना कर्मचारीले भ्रष्ट कर्मचारी निजामतीमा छिरेदेखि भ्रष्टाचार गर्न सिकाइन्छ भनेर उनी एकजनाको पात्रको कुरा मात्रै रहेन, कर्मचारी तन्त्रको प्रवृत्तिको विषयमा प्रश्न उठाएर निस्केका छन् कर्मचारी। तपाईँलाई यो कुरा सामान्य लागेको छ?
उहाँले चाहिँ काम गर्ने सङ्ग्रहालय प्रदेश सङ्ग्रहालयमा हो होइन, त्यो सङ्ग्रहालय त्यस्तो चाहिने चार्मिङ अड्डा पनि होइन, त्यहाँ चाहिने दैनिक चाहिँ आउने पर्यटकहरूलाई चाहिँ शुल्क उठाउने कुरा हो। त्यसमा उहाँले चाहिँ त्यसरी उठाउनु पर्ने चाहिँ हामीले मन्त्रालयले पनि त्यसरी देख्दैन के अरे। अब
त्यति खेलो हुने कार्यालय होइन, त्यो
त्यस्तो सामान्य चार्मिङ भएको अड्डा होइन, उहाँ चाहिँ शुल्क उठाउने पर्यटकहरूबाट
मालदाल कार्यालय होइन।
त्यसै भन्नु पऱ्यो। अब उहाँ मालदार भन्दा पनि अब सामान्य कार्यालय आफ्नो शुल्क उठाउने गर्ने त्यस्तो कार्यालय हो।
त्यहाँ त्यस्तै कर्मचारीलाई व्यवस्थापन गर्ने गरिन्छ।
कसरी लिनुभयो त्यो हामीलाई चाहिँ
त्यस्ता कार्यालयहरूमा त्यस्ता निरीह कर्मचारीहरूलाई व्यवस्थापन गर्ने गरिन्छ, पठाउने गरिन्छ, मिल्काउने गरिन्छ। त्यस्तो किसिमको कार्यालय हो सरले भन्नु खोज्नु भएको।
होइन, त्यो निरीह भनेर होइन, जब नेपाल सरकारको कुनै पनि अड्डामा सरकारले चाह्यो भने सबै अड्डामा पठाउनु पऱ्यो। त्यही अनुसार मुख्यमन्त्री कार्यालयले सिधै चाहिँ उहाँ पठाएको हो। अब हामीलाई चाहिँ पहिला 2 वर्ष अगाडि 80 सालमा उहाँ चाहिँ कार्यरत हुनुहुन्थ्यो। अब अनि अन्य अरू कुरा चाहिँ हामीलाई जानकारीमा भएन।
कार्यालयबाट आएको त्यो टिप्पणीसहितको रिजाइन लेटरलाई फरवार्ड गर्ने बाहेक अरू जिम्मेवारी भएन मन्त्रालयको।
हजुर, त्यही भन्नु पर्यो।
सामाजिक विकास मन्त्रालयबाट फरवार्ड हुँदै त्यो राजीनामा यो कार्यक्रम तयार पारुन्जेलसम्म मुख्यमन्त्री कार्यालयमा पुगेको छ। प्रदेशका प्रमुख सचिवसँग, प्रदेशका सबैभन्दा सिनियर कर्मचारी प्रमुख सचिवको टेबलमा अहिले राजीनामा पत्र छ।